मिङमा हो, मिङमा शेर्पा होइन, उहाँ चाहिँ रिम्बिकको हुनुहुन्छ। उहाँ चाहिँ अहिले कहाँ पोस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो नथुला बोर्डरमा हुनुहुन्छ होइन। मेरो माया छ हो मिङमा त तपाईँलाई होइन, मेरो दाजुलाई पनि सपोर्ट गरिदिनुहोस्।
टिपेको छु भरे बेलुका खानुको लागि। हल्का किराले भुस्न। तर जौले गाउँको मान्छेहरूबाट कम्प्लेन आयो कि यो चाहिँ हामीले होइन स्कुलले हो भनेर। तर स्कुलले फ्याँके पनि जौले गाउँकै मान्छेले फ्याँके पनि मैला चाहिँ के हो जौले गाउँै भइरहेको छ भनेर चाहिँ मैले खासमा चाहिँ यहाँको मान्छेहरू चाहिँ अलिक शिक्षित जमातहरू धेरै छ है हाम्रो गाउँठाउँमा, तिनीहरूले चाहिँ अब त्यो देखरेख गरोस् भन्ने सोचेर लगाएको थिएँ। ल यहाँ हाम्रो युट्युबर साथी के अरे धीरज आएर पुरा होमस्टे अनबक्सिङ गर्दैछ गाठी। यसको चाहिँ अब हुन्छ सब्जी। हेलो फ्रेन्ड्स, टासी दिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि म आफ्नो सानो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लग सुरु गरौँ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। र आज चाहिँ कृष्ण अष्टमी हो। कृष्ण अष्टमी भएर पनि होला है धेरै बिहानदेखि मौसम एकदम खराब छ, पानी परेको परेको छ, रहनु मानेको छैन है। र के खास कुरा के भन्दा चाहिँ गरिमा एन्टरटेनमेन्टको चाहिँ 1 मिलियन प्लस सब्सक्राइब भएको च्यानल चाहिँ डिलिट भएको चाहिँ एकदमै दुःखको कुरा हो है। कति मिहिनेत गरेर त्यो पदमहरूले कति दुःख गरेर त्यो च्यानललाई त्यस्तो ग्रो गराएको थियो है, तर के भएर हो, के कारण हो, कसको नजर लागेर हो कि के कारण हो, तर च्यानल डिलिट भएको है। जब मेरो पनि च्यानल नयाँ नयाँ थियो है, मैले पनि गरिमा एन्टरटेनमेन्टहरूले च्यानल खोल्दा मैले पनि खोलेको, हामी चाहिँ उनीहरू जस्तो भाइरल चाहिँ हुन सकिनँ। तर के भन्छ, जब मैले च्यानल खोलेँ मेरो 231-30 सब्सक्राइबर थियो होला, त्यति बेला चाहिँ गरिमा एन्टरटेनमेन्टको पासाङ हामी चाहिँ सँगै थियौँ है। पासाङले पनि च्यानल खोल्यो, मैले पनि खोलेँ। अन्त पासाङहरू चाहिँ एकदम हताहता र त्यो गरिमा एन्टरटेनमेन्टको सपोर्टमा उनीहरू सन्तान दाजुभाइ है, पदम पासाङहरू सँगैको दाजुभाइ ग्रो भएर गइहाल्यो। अन्त मलाई पनि गरिमा एन्टरटेनमेन्टमासँग पदमले सरी पदम पासाङले भेटेर चाहिँ सँगै भ्लग बनाउनु नि छिटो भाइरल हुन्छ भने, तर मैले बनाइनँ। र पनि बिचरा पासाङले चाहिँ जबरजस्ती मेरो च्यानलको लागि चाहिँ सपोर्ट गरिदिएर उसकै च्यानलमा गएर चाहिँ मेरो च्यानललाई सपोर्ट गरिदिनु भनेर चाहिँ रिक्वेस्ट भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ आज म तपाईँहरू समक्ष सेयर गर्दैछु। किन भन्दा चाहिँ आज चाहिँ गरिमा एन्टरटेनमेन्टको चाहिँ च्यानल डिलिट भएको कारणले गर्दा चाहिँ मलाई पनि दुःख लाग्यो है, त्यस्तो नहुनु पर्ने थियो, भइहाल्यो। केही छैन, उनीहरूको अलरेडी भ्युवर्स छ, उनीहरूको अलरेडी सब्सक्राइब अर्ग्यानिक सब्सक्राइबहरू पुरा छ, फेरि रि गरेर पनि उनीहरू फेरि ग्रो गरेर उहाँसम्म जहाँसम्म थियो त्यहीँ पुग्नु सजिलो छ उहाँहरूलाई, त्यस्तो साह्रो छैन, काम छैन है। र पासाङले चाहिँ मलाई धेरै सपोर्ट गरेको थियो। जुन दिन पासाङले त्यो आफ्नो च्यानलमा भिडियो बनाएर राखेको थियो त्यसको 3 दिनमा चाहिँ मेरो 231देखि चाहिँ 730 कि 731 सब्सक्राइब पुगेको थियो। खुसी लागेको थियो मलाई त्यति बेला चाहिँ है। र त्यो भिडियो चाहिँ म तपाईँहरू समक्ष सेयर गरेको थिइनँ आजसम्म चाहिँ, आज चाहिँ सेयर गर्दैछु, हेर्नु होला। पासाङले चाहिँ मलाई सपोर्ट गरेको थियो यसो भनेर।
उसले निकालिदिनुहोस्, पदमले लान्छ हो। त्यहाँबाट म पनि त्यही गाडीमा जान्छु, जानु चाहिँ कहाँ गएको त्यो पनि थाहा छैन अहिलेसम्म, जग्गा डिसाइड भएको छैन। तर जग्गा डिसाइड होस् नहोस् म चाहिँ गएर तपाईँहरूलाई एन्टरटेन गर्ने कोसिस गर्छु होइन। दाजुको पनि एउटा च्यानल छ होइन, लिम्बिकको के रिम्बिकको लहुरे भन्ने होइन। मेरो दाजु चाहिँ ऊ चाहिँ आर्मी हो होइन। अब हाम्रो लागि यस्तो गर्छ, उसको पनि रहर छ होइन। तपाईँहरूले माया गरिदिनुहोस् मेरो दाजुलाई पनि। दाजुको च्यानलको नाम चाहिँ रिम्बिकको लहुरे होइन। मेरो एकदमै प्यारो दाजु होइन। हाम्रो दाजु आर्मीमा छ, देशको सेवा गरिरहेको छ। भए पनि उसले यसो छुट्टीहरू जाँदाखेरि भ्लग गर्नुहुन्छ होइन, सानो आफ्नो मेमोरिज गाउँको गाउँ।
गाउँठाउँमा तिनीहरूले चाहिँ अब त्यो देखरेख गरोस् भन्ने सोचेर लगाएको थिएँ। र गाउँको के भन्छ जौली गाउँको मान्छेहरूलाई चाहिँ मन दुखेछ त्यो कुरामा र त्यसको लागि चाहिँ म धेरै धेरै सरी भन्न चाहन्छु है आन्तरिक हृदयदेखि। र एक्चुअलमा भन्नु भन्दाखेरि अब त्यो मैला चाहिँ के हो भन्दाखेरि मैला त अब दुर्गन्ध हो नि त, त्यो मैलाले गर्दा एनडिए स्कुलको मान्छे मात्रै बिमार हुँदैन, जौले गाउँकै मान्छेहरू पनि बिमार हुन्छ है। र आफ्नो गाउँठाउँमा यसरी मैला कचरा भइरहेछ भने त्यसलाई साफसफाइ गर्ने, त्यसलाई देखरेख गर्ने, अब होइन त्यो नगर भन्ने त सबैको एउटा जिम्मेदारी, आम नागरिकको जिम्मेदारी भन्छ। भारतीय नागरिक भएपछि है स्वच्छ भारत अभियानको एउटा हामी पनि त मेम्बर हौँ, हिस्सा हौँ नि त यो उसको है। त्यसले गर्दा चाहिँ मैला चाहिँ जहाँसुकै फ्याँकेको होस्, यसमा चाहिँ स्कुलले फ्याँकेको, के अरे गाउँको मान्छेले फ्याँकेको नसोचेर चाहिँ हामी सबै मिलेर गाउँलाई सफा राखौँ, स्वच्छ राखौँ भन्ने एउटा सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर पनि अब उहाँहरूलाई मन दुखेर नराम्रो लागेको छ, त्यसको लागि चाहिँ म एकदम आन्तरिक हृदयदेखि नै।